भजन संहिता 9 अध्यायको 10 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, परमप्रभुको डर मान्नु बुद्धिको प्रथम खुड्किलो हो, हैन। परमेश्वरको डर मान्नु चाहिँ के हो? बुद्धिको प्रथम खुड्किलो हो, हैन। परमेश्वरको डर कसले मान्नु सक्छ? परमेश्वरको डर कसरी मान्नु, हैन? जब उसले प्रभु यीशु मसीहलाई विश्वास गर्छ त्योदेखि नै परमेश्वरलाई उसले चिन्छ, हैन, आफूलाई पनि चिन्छ, प्रभु यीशु मसीहलाई जुन दिन चिन्छ, हैन, अनि उसमा परमेश्वरको डर, परमेश्वरको भय उसको हृदयमा रहन्छ। अनि उसले गलत कदम उठाउनु के गर्छ? ऊ डराउँछ र आफूले गरिसकेको गलत कामहरूको लागि पनि उसले पश्चाताप गर्छ। अनि त्यस्तो काममा ऊ अघि बढ्दैन। तर के हुन्छ? परमेश्वरको डर ऊ भित्र हुन्छ अनि उसले बुद्धिको प्रथम खुड्किलो टेकेको छ। अब स्टेप बाई स्टेप, हैन, ऊ बढ्दै, हैन, दिन दिनहुँ के गर्छ? परमेश्वरको ज्ञानमा बढ्दै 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 जान्छ। अनि लेखिएको छ यहाँ, परम पवित्रको ज्ञान नै समशक्ति हो। अनि परम पवित्र परमेश्वरको ज्ञान के हो? समशक्ति हो। अनि परमेश्वरको ज्ञान पाउनुलाई, हैन, त्यो समशक्ति पाउनुलाई चाहिँ, हैन, प्रभु यीशु मसीहलाई उसले विश्वास गरेको अनि ग्रहण गरेको कारणले गर्दा उसले त्यो समशक्ति अनि परमेश्वरको, हैन, त्यो ज्ञानलाई उसले हासिल गर्नु सक्छ, हैन। अनि यहाँ 11 पदमा लेखेको छ, किनभने मद्वारै त दीर्घायु हुनेछस्। अनि परमेश्वरद्वारा नै मान्छे के हुन्छ? दीर्घायु भनेको धेरै वर्षमा बाँच्छ, हैन, लामो जीवन हुन्छ र तेरो जीवनको दिन लामो हुनेछ। दीर्घायु अनि यो लामो जीवनले चाहिँ केलाई देखाउँछ भन्दा अनन्त जीवनलाई देखाउँछ, हैन। प्रभु यीशु मसीहले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, हैन, मद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। अनि यूहन्ना 3:16 पनि लेखेको छ, जसले प्रभु यीशु मसीहलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, अनन्त अनन्त युग युग ऊ जीवित रहन्छ, हैन। त्यहाँ मृत्युमाथि ऊ जय पाएको हुन्छ, हैन। यो लामो जीवन र यो दीर्घायु जीवनले चाहिँ, हैन, केलाई देखाउँछ? अनन्त जीवनलाई देखाउँछ। यो अनन्त जीवन चाहिँ प्रभु यीशु मसीहमा पाइन्छ, हैन त। अनि हामी पढ्छौँ यहाँ 12 पदमा यस प्रकारले लेखिएको छ, त बुद्धिमान भइस् भने त्यो तेरै लाभको निम्ति हुनेछ। जब उसले प्रभुलाई विश्वास गर्छ, बुद्धिमान हुन्छ, हैन, सत्य जीवित परमेश्वरलाई चिन्छ, प्रभु यीशु मसीहलाई चिन्छ, आफूलाई पनि चिन्छ, संसारलाई पनि चिन्छ, है, स्वर्ग पनि देख्छ। योभन्दा है ठुलो बुद्धिमान कस्तो हुन्छ, हैन। अनि परमेश्वरको वचनको रहस्य, भेद, प्रकाशहरू, त्यो अनन्त जीवनको कुराहरू, त्यो आशिषहरू सबै कुरो उसले के गर्छ? के देख्छ? छर्लङ्गै देख्छ, हैन। अनि यहाँ के लेखेको छ? यहाँ लेखेको छ, अनि त बुद्धिमान।